सुरुमा कुनै पनि वेब ब्राउजरहरू तपाईले ओपन गर्न सक्नुहुन्छ। मैले ब्रेभ युज गरेको छु। गुगलमा जानुहोस् र सर्च गर्नुहोस् टर्बो VPN for PC भनेर। मैले पहिला नै सर्च गरिसकेँ, त्यही भएर माथि आइरहेको छ। यो पहिलो लिङ्कलाई ओपन गर्नुहोला र यहाँबाट तपाईहरुले टर्बो VPN लाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि हामीलाई अर्को चाहिन्छ सफ्टवेयर क्यापकट। क्यापकटलाई पनि क्यापकट प्रो भनेर सर्च गर्नुहोला। यहाँ आएको कुनै पनि लिङ्कलाई क्लिक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि अब हामीले डाउनलोड गरिसकेपछि हामीले त्यसलाई इन्स्टल गर्छौँ। इन्स्टल भइसकेपछि टर्बो VPN लाई ओपन गर्नुहोस्। टर्बो VPN को इन्टरफेस यस्तो हुन्छ। यहाँ लेफ्ट साइडमा तपाईले देख्न सक्नुहुन्छ यो फ्रीवाला VPN हो। तपाईले कुनै पनि एउटा कन्ट्रीमा क्लिक गर्न सक्नुहुन्छ। मैले युनाइटेड स्टेटलाई क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यहाँ कनेक्टिङ भनेर देखाइरहेको छ। हेर्नुहोस्, यो कनेक्ट भइसकेको छ। अब यसलाई हामी ब्याक गर्छौँ, यसलाई मिनिमाइज गर्छौँ। अब हामी क्यापकट प्रोलाई ओपन गर्छौँ। अब यहाँ क्रिएट प्रोजेक्टमा क्लिक गर्छौँ, प्लस आइकनमा ओपन भइसकेको छ। अब तपाईले इम्पोर्ट गर्नुहोस्। यहाँ अब तपाईको फाइल कहाँ छ त्यो सर्च गरेर तपाईले राख्न सक्नुहुन्छ। जस्तै मैले इक्जाम्पलको लागि यो एउटा युज गरेँ, ओपन गरेँ, यसलाई प्लसमा क्लिक गरेँ। यहाँ तल हाम्रो टाइमलाइनमा यो अपलोड भइसकेको छ। अब सिम्पली यसलाई चाहिँ हामी यता माथिपट्टि राइट साइडको टपमा यसको अप्सनहरू हुन्छन्, भिडियो, अडियो, स्पिड, एनिमेसन र एडजस्टमेन्ट। अब हामी चाहिँ अडियोमा जान्छौँ। हामीलाई अडियो इन्हान्स गर्नु छ। अडियोमा क्लिक गरिसकेपछि बेसिक ट्याब ओपन हुन्छ। त्यसमा हामीले भोल्युमलाई पनि बढाउन घटाउन सक्छौँ। मैले सिम्पली यसलाई बढाएँ, इन्टर गरिदिएँ। त्यसपछि हाम्रो यो तल आइरहेको यो अप्सनहरू चेक बक्स छ, यो खाली छ अहिले। हामी अब सिम्पली सबै चेक बक्सलाई क्लिक गर्दै जान्छौँ। त्यसपछि रिड्युस नोइजमा क्लिक गर्छौँ। त्यसपछि अब भोकल आइसोलेसनमा क्लिक गर्छौँ। VPN चाहिने किन भन्दाखेरि हामीले बिना VPN चाहिँ यो जति पनि यो खाली चेक बक्स छ चेक गर्दाखेरि यो अड्किन्छ, यो इरर आउँछ। त्यही भएर हामीलाई VPN सुरुमा कनेक्ट गर्नुपर्ने हुन्छ यो क्यापकट ओपन गर्नुभन्दा पहिला। त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। क्यापकट खोलिसकेपछि VPN connect गर्ने होइन, क्यापकट खोल्नुभन्दा अगाडि नै VPN लाई हामीले कनेक्ट गर्नुपर्छ। यहाँ प्रोसेसिङ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ हामीले आउटडोरमा खिचेको भएर यहाँ धेरै नोइजहरू छ, बच्चाहरू कराएको छ, ब्याकग्राउन्ड नोइजहरू धेरै आइरहेको छ हैन। अब यसलाई हामीले इन्हान्स गर्छौँ, यसलाई पनि 100% गर्छौँ। प्रोसेसिङ हुनलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ, त्यो चाहिँ तपाईँको फाइल कति ड्युरेसनको छ त्यसमा भर पर्छ। र हाम्रो कम्प्लिट भइसकेको छ सबै अडियोको यो इन्हान्सवाला। अब हामीले सुन्छौँ यसलाई। बच्चाहरू कराइरहेको जति पनि यो मान्छेहरू कराएको छ त्यो चाहिँ रहन्छ, त्यसलाई चाहिँ तपाईँले म्यानुअल हटाउनु पर्ने हुन्छ।
यो भाइ सिरियस पनि भएर बसिरहेको के
जति पनि ब्याकग्राउन्ड छ त्यो चाहिँ हट्छ।
ओ भाइ, के हो, सिरियस भएर बसिरहेको छ, अब फोन पारेर बसिरहेको छु।
अब यस्तै तपाईँलाई कुनै पनि यो तपाईँको भिडियोमा अडियो रेकर्ड गर्न चाहिँ यहाँबाट डाइरेक्ट माइकको आइकन दिइरहेको छ, त्यसमा क्लिक गरेर तपाईँले रेकर्ड गर्न सक्नुहुनेछ। जस्तै मैले स्याम्पलको लागि चाहिँ तपाईँहरूलाई एउटा रेकर्ड गर्न गइरहेको छु। सिम्पली तपाईँले देखिरहनु भएको छ यो माइक आइकन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि चाहिँ हाम्रो अर्को माइकको एउटा डायलग बक्स यहाँ पपअप हुन्छ। यहाँ इनपुट डिभाइसमा तपाईँले याद गर्नुहोला, हामीले डाइरेक्ट अडियो रेकर्ड गर्दैछौँ, त्यही भएर हामीले माइक्रोफोनलाई सेलेक्ट गर्छौँ। त्यसपछि देख्न सक्नुहुन्छ हामीले बोलेको अडियोको यो भोल्युमको बार कहाँसम्म छ भनेर यहाँ देखाइरहेको छ। अब सिम्पली हामीले के गर्नुपर्ने त नि, यहाँ यो रेडवाला बटनमा क्लिक गरिसकेपछि हाम्रो रेडी हुन्छ। अब रेकर्ड गर्न सुरु गर्नुहोला। म स्याम्पलको लागि एउटा सेन्टेन्स भन्न गइरहेको छु।
अब क्यापकटको हेल्पले तपाईँको यस्तो नोइजी ब्याकग्राउन्ड साउन्ड वा बिना माइकको साउन्डलाई चुट्कीमा यस्तो क्लियर एन्ड इन्हेन्स गर्नुहोस्। सुनौ यो आवाज बिना इन्हेन्समा आवाज कस्तो छ यो।
अब रेकर्ड गर्न सुरु गर्नुहोला। म स्याम्पलको लागि एउटा वर्ड, एउटा सेन्टेन्स भन्न गइरहेको छु। अब क्यापकटको हेल्पले तपाईँको यस्तो नोइजी ब्याकग्राउन्ड साउन्ड वा बिना माइकको साउन्डलाई चुट्कीमा यस्तो क्लियर।
सुन्नुभयो नि। अब यसलाई कपी गरेँ। अब अर्को, अब यसलाई चाहिँ हामी इन्हेन्स गर्न गइरहेको छ। सिम्पली हामीले अडियो फाइललाई क्लिक गरिसकेपछि यस्तो डायलग बक्स माथि पपअप हुन्छ। त्यसपछि बेसिकमा क्लिक गरेर यसको भोल्युम बढाउन घटाउन सक्नुहुन्छ। जस्तै मैले 10 गरेँ। अब यहाँ तल नर्मलाइज लाउडनेसमा क्लिक हाने, त्यसपछि रिड्युस नोइजमा क्लिक गरेँ, त्यसपछि फेरि भोकल आइसोलेसनमा क्लिक गरेँ। अब यो प्रोसेसिङ हुँदैछ। त्यसपछि अब इन्हेन्स भोइसलाई पनि चेक हान्छौँ र यसलाई पनि 100% गरिदिन्छौँ। अब प्ले गर्छौँ। कम्प्लिट भयो हाम्रो अडियो फाइल।
रेकर्ड गर्न सुरु गर्नुहोला। म स्याम्पलको लागि एउटा वर्ड, एउटा सेन्टेन्स भन्न गइरहेको छु। अब क्यापकटको हेल्पले तपाईँको यस्तो नोइजी ब्याकग्राउन्ड साउन्ड वा बिना माइकको साउन्डलाई चुट्कीमा यस्तो क्लियर एन्ड इन्हेन्स गर्नुहोस्।
सुन्नुभयो नि साथीहरू, यो अडियो फाइल यस्तो ब्याकग्राउन्ड नोइज थियो र यसलाई हामीले यसरी क्लियर गर्यौँ।
रेकर्ड गर्न सुरु गर्नुहोला। म स्याम्पलको लागि एउटा वर्ड, एउटा सेन्टेन्स भन्न गइरहेको छु। अब क्यापकटको
तर याद गर्नुहोला, जति पनि यो मान्छेहरू बोलिरहेको छ, ब्याकग्राउन्डमा कोही बोलिरहेको छ भने त्यसलाई चाहिँ हटाउन अलिकति गाह्रो हुन्छ यसलाई, किनकि यसले ह्युमन भोइसलाई चाहिँ डिटेक्ट गरेर इन्हान्स गर्ने हो। ब्याकग्राउन्ड नोइजलाई चाहिँ पुरै यसले क्लियर गरिदिन्छ। तर ब्याकग्राउन्डमा पनि तपाईँको मान्छेहरू बोलिरहेको छ भने चाहिँ त्यसलाई चाहिँ यसले क्लियर गर्दैन, त्यसलाई चाहिँ अब हामीले म्यानुअली हटाउनु पर्ने हुन्छ। आशा छ यो भिडियो तपाईँहरूलाई एकदम युजफुल लाग्यो। यस्तै कन्टेन्टको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र यो युजफुल भिडियो तपाईँहरूको साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेको लागि नमस्कार, टाटा, बाई बाई।